आजको दिन यो केही समय यता विशेष महत्त्वको दिन मानेको छु मैले। नेपालको परिप्रेक्ष्यमा हामीहरूले राजनीतिक परिवर्तन हुँदै गर्दा केही राजनीतिक पार्टीहरूबीच साझा मुद्दा, साझा एकता र सहकार्य गरेर अगाडि बढ्नुपर्ने परिस्थितिलाई यहाँहरूको यो आजको भेलाले केही पृथक, केही स्वतन्त्र र डेमोक्रेट साथीहरूको एक छुट्टै अभियानका रूपमा अगाडि बढेको मैले महसुस गरेको छु। यहाँहरू सबैलाई हार्दिक शुभकामना छ। यहाँहरू मुलुक निर्माणको अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरू बिना मुलुकको विकास निर्माण सम्भव छैन। यहाँहरूमा सबै खालका कला दक्षता छ। यहाँहरू आफै डिजाइन गर्नुहुन्छ, आफै सर्वे गर्नुहुन्छ, आफै निर्माण गर्नुहुन्छ, यहाँहरू आफै पुनर्निर्माणमा सहभागी हुनुहुन्छ र यहाँहरूको उपस्थिति बेगर मुलुकमा सरकारले एक्लै काम गर्न सक्दैन। यहाँहरूले केही समस्याका कुराहरू राख्नुभयो। आफ्ना हक हितका लागि यहाँहरू एक ठाउँ बस्दै गर्दा डेमोक्रेसीका लागि पनि यहाँहरू एकै ठाउँ जुट्नु भएको छ। यो खुसीको कुरा हो, यो स्वागतयोग्य छ। र अब मुलुक निर्माण यहाँहरूको काँधमा छ। हामीले राजनीतिक हिसाबले मुलुकमा एक खालको स्थायित्व निर्माण गरिसकेका छौँ। अब आर्थिक हिसाबले, विकास निर्माणका हिसाबले हामीले मुलुकलाई स्थायित्व दिनुपर्ने जिम्मेवारी हामी राजनीतिक दलको काँधमा आइपरेको छ। त्यसका लागि सबभन्दा ठुलो सारथीका रूपमा यहाँहरू इन्जिनियर साथीहरू हुनुहुन्छ भन्ने मैले विश्वास राखेको छु। मलाई त्यस्तो लाग्छ। त्यसो भएको कारणले यहाँहरूको महत्त्वपूर्ण भूमिका हुँदै गर्दा यहाँहरूको आफ्नो काम कर्तव्यभित्र निष्ठावान भएर व्यावसायिक रूपले यहाँहरू मुलुकप्रति जिम्मेवार रहिदियो भने समयमा सबै कुरा सम्पन्न हुन्छ। यहाँहरूलाई थाहा छ, मुलुकमा ठुल्ठुला मैले सम्हाल्दै गरेको ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालयको विषयलाई मात्रै कुरा गर्यो भने पनि, हुन त यहाँ उपप्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँको मन्त्रालयमा पनि प्राविधिक साथीहरूकै महत्त्वपूर्ण भूमिका छ। र यसो हेर्दाखेरि हाम्रा ठुल्ठुला आयोजनाहरू अधुरा रूपमा रहेका छन्। यो आर्थिक पाटो मात्रै छैन, यो टेक्निकल पाटोका कारण पनि ढिलासुस्ती भएको छ। यसका लागि पनि तपाईँ हामी सबै मिलेर काम गर्नु छ। यतापट्टि पनि म यहाँहरूको यति भनेपछि यहाँहरूले बुझ्नुभयो होला, म धेरै भन्न चाहन्न। यहाँहरू बौद्धिक वर्ग हुनुहुन्छ, मुलुकप्रति जिम्मेवार व्यक्तित्व हुनुहुन्छ। यति भनिसकेपछि त्यो जिम्मेवारी कसरी निर्वाह गर्नुपर्छ, हाम्रो काँधमा आइपरेको जिम्मेवारीलाई कसरी सहज ढङ्गमा समयमा सम्पन्न गर्ने भन्ने कुराको दायित्व यहाँहरूले बोध गर्नुभएको छ। त्यो व्यावसायिक दायित्वप्रति पनि यहाँहरू सचेत सजग रहनुहुनेछ। आफ्ना अधिकारहरूका संरक्षण गर्दै गर्दा मुलुकलाई यस दिशाप्रति पनि संरक्षण गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यहाँहरूलाई त्यसका लागि पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै कुरा धेरै गन्थन गर्न चाहन्न म। यहाँहरूको निर्वाचनको समयमा हुनुहुन्छ, आफूलाई स्थापित गर्ने मुडमा हुनुहुन्छ र मुलुक निर्माण गर्न यहाँहरू लागि पर्नु भएको छ। यहाँ सबैलाई म यस सन्दर्भमा शुभकामना व्यक्त गर्न चाहन्छु। आज यहाँहरूकै कारण अहिले चाहिँ कैयौँ युवाहरू पलायन भयो भन्दै गर्दा यहाँहरूको कारण थुप्रै रोजगारीहरू सिर्जना गरे भएको छ। अब सरकार रोजगारी सिर्जनातिर उन्मुख छ र अधुरा आयोजनाहरू, अधुरा कामहरू समयमा सम्पन्न गर्नका लागि सरकार कटिबद्ध भएर लागेको छ। अहिले सरकार संयुक्त सरकार तपाईँहरूलाई थाहा छँदैछ। अहिले सम्मान्य प्रधानमन्त्रीज्यूको स्पष्ट निर्देशन छ, हाम्रो आदरणीय पार्टी सभापतिज्यूको स्पष्ट निर्देशन छ। हामीहरूलाई समयमा सबै कामहरू सम्पन्न हुनुपर्दछ र जनताहरूले अनुभूति गर्ने गरी, देखिने गरी काम गर्न सक्नुपर्दछ र यसो गर्न सक्यो भने तमाम विदेशिन लागेका युवाहरूलाई यहीँ रोजगारी सिर्जना गर्न सकिन्छ। मेरो मन्त्रालय अन्तर्गतको पञ्चेश्वर, बुढीगण्डकी, अप्पर अरुण जस्ता ठुल्ठुला आयोजनाहरू।
अब गति लिन सुरु गरेको छ र यो समयमै सम्पन्न गर्ने गरी सरकारले काम थालेको छ। त्यसमा पनि यहाँहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। यहाँहरूले 1 लाख जति इन्जिनियर साथीहरू हुनुहुन्छ भन्नुभयो, हामीलाई लाग्छ अर्को 1 लाख हुँदा पनि यी सबै आयोजनाहरू अगाडि बढ्दै गर्दा अझ कम हुने अनुभूति मलाई छ र यसको उचित ढङ्गले व्यवस्थापन हुने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। यहाँहरूले आफ्नो हक हितको कुरा गर्दै गर्दा सरकारले सचिव पदमा, मुख्य सचिवमा जुन खालको सङ्ख्याका हिसाबले कमी भयो भन्नुभएको छ, यसमा सरकारको र नेपाली काङ्ग्रेसको पनि पक्का ध्यान आकर्षण भएको छ। म मेरो आफ्नो तर्फबाट पनि यसलाई मसिनो गरेर छलफल गर्ने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु।